अस्ति भर्खर मिडियामा हामीले प्रकाशन गरिसकेको छ वार्ता टोलीको लिस्ट। त्यो बाहेक त्यहाँ नामहरू जति गएको छ उहाँहरूलाई गएर सोध्नुहोस् कुन आधिकारिकले यो तपाईँहरू भित्र छिर्नुभयो र तपाईँहरूको के छ हिस्ट्री, के छ त्यहाँ ब्याकग्राउन्ड बुझ्नु।
सुदन गुरुङजीप्रति तपाईँहरूको विश्वास छैन, चिन्नुहुन्न।
म चिन्दिनँ कसैलाई पनि, म सुदन गुरुङ चिन्दिनँ, सुदन गुरुङ जेनजी होइन, म एउटा समाजसेवी अभियन्ता हो। उहाँको बारेमा पनि म राम्रो के भन्न चाहन्छु भने आज मिडियामा उहाँ समाजसेवी हो, उहाँ जुन आन्दोलनमा पनि पानी बाँडिराख्नु भएको मान्छे हो।
ईश्वरीजी, चारजनाको नाम आएको छ, चारजना बब्लु गुप्ता लगायत रामजी राम लगायत श्रेष्ठजी लगायतको चाहिँ यति बेला मन्त्री बन्ने भन्ने कुरा जुन आएको छ, सोमबार शपथ ग्रहण हुँदैछ भन्ने कुरा आएको छ, यसमा कतिको सत्यता छ जस्तो लाग्छ तपाईँहरूलाई?
अब यसमा हेर्नुहोस्, बब्लु गुप्ताज्यूले पनि आफ्नो फेसबुकको स्ट्याटस हालिसक्नु, उहाँले के भन्नुभएको छ भने हाम्रो जुन वार्ता टोलीको टिम छ त्यहाँबाट हामीले आधिकारिक मानेर उहाँलाई स्वीकृति दिएनौँ, उहाँ मन्त्री बन्दिनँ भन्नुभएको छ।
उहाँहरूले त खण्डन गर्नु,
उहाँले त्यो स्ट्याटस गरेर हेर्नु होला, उहाँले
उहाँले हामीसँग संवाद गर्दा गर्दा भन्नुभयो मलाई थाहा छैन भनेर भन्नुभयो, म मन्त्री बन्दैछु भन्ने मलाई थाहा छैन भन्नुभयो।
के थाहा छैन भन्नुभयो उहाँले। त्यो कुरा मलाई थाहा भएन, तर हामीले चाहिँ स्ट्याटस मार्फत देखेको हाम्रो वार्ता टोलीभित्रबाट सहमति भएन भने म बन्दिनँ भन्नुभएको छ उहाँले। र अर्को कुरा म के भन्न चाहन्छु भने त्यो भित्र जतिजना 21जना छिर्नुहुन्छ उहाँहरू निस्किसकेपछि क्याप्चर गर्नु होला, कुन आधारिकताले उहाँहरू भित्र छिर्नुभयो, उहाँहरू वार्ता टोलीको नाम लिस्टमा उहाँहरू कहाँ हुनुहुन्छ भनेर खोज्नु होला।
यी चारजनाको नाम सिफारिसमा चाहिँ तपाईँहरूलाई सहमति छ?
मलाई कसैमा पनि सहमति छैन, हामी विरोधमा छौँ।
चारजना मध्ये कोही पनि बन्दा
छैनौँ, हामी विरोधी छौँ। किन यो सबै हाम्रो अमेरिकाले लाने हो यो देश, हाम्रो नेपाल अमेरिकाले बेच्ने हो यो देश, विभिन्न एनजिओ आइएनजिओका मान्छेहरूले गरेर के भन्छ विदेशी दलालहरूले हाम्रो देश लगेर बेच्ने हो यो। त्यहाँभित्रमा जति छिरेका छन् आधी आधी उहाँहरूको हिस्ट्री हेर्नुहोस्, सबै विदेशी दलाल छिरेको छन् यहाँनिर, यति भएपछि बुझ्नुहोस्।
भनेको ती चारजनाको नाम पनि सबै तपाईँले देख्दाखेरि विदेशी नै हो भन्ने लाग्छ?
म सबैलाई भन्दिनँ, त्यहाँनिर दुई तिनजनाको नाम छ, तपाईँहरू पनि चिन्नुहुन्छ होला, नथाहा पाए जस्तो नगर्नुहोस्, उहाँहरूको हिस्ट्री ब्याकग्राउन्ड गएर खोताल्नुहोस्, अनि त्यसपछि हामी बोल्छौँ। हामी पुरै टिम राखेर बोल्छौँ, म एक्लैले बोल्दिनँ।
अनि तपाईँलाई लागेको हाइज्याक भनेको अरू विदेशले चाहिँ हाइज्याक गर्यो, यति बेला मन्त्री परिषद नै विदेशीको इसारामा बन्दैछ भन्ने तपाईँको आरोप।
त्यो त मैले आरोपै होइन नि, तपाईँहरू खुलस्त देखिराख्नु भएको छ नि यो कुरा त, मैले आरोप लाउने कुरै होइन। प्रत्यक्ष जनताले, नेपालीहरूको जति जनता हुन्छ सबैजनाले देखिराख्नु भएको छ यहाँ के भइरहेको छ भनेर यहाँ वार्ता टोलीमा। त्यही भएर म अरू केही पनि बोल्न चाहन्न। त्यो 21जना निस्किसकेपछि कहाँ छ तपाईँहरूको वार्ता टोलीमा नाम, तपाईँहरू जेनजी हो कि होइन भनेर प्रश्न सोध्नु होला उहाँहरूलाई गएर। म यति नै भन्न चाहन्छु, म धेरै बोल्न चाहन्न।
हस्, धन्यवाद।